सबैजनालाई नमस्कार, म सुरज कुमार। आज हामी एउटा नयाँ कुरा लिएर आएका छौँ तपाईहरुको लागि भनेर। र आज तपाईले धेरै आजभोलि लाइभ भन्ने धेरै कुराहरू तपाईले लाइभमा हेर्न सक्नुहुन्छ है। त्यस्तै गरी तपाईले फेसबुक लाइभ त तपाईले यो तपाईको मोबाइलबाट पनि अहिले सुविधा छ र हामीले पहिला पनि अघिल्लो ट्युटोरियल बनाएका छौँ फेसबुक लाइभ कसरी गरिन्छ भनेर मोबाइलबाटको लागि। त्यो तपाईले हेर्न सक्नुहुन्छ फेसबुक लाइभ कसरी गरिन्छ भनेर। र अहिले त तपाईको यहाँ लाइभ भन्ने एउटा अप्सन पनि दिएको छ फेसबुकले। फेसबुक लाइभ त एउटा सामान्य कुरो भयो है। त्यस्तै गरी तपाईले युटुब लाइभको बारेमा पनि सुन्नुभयो होला। युटुबले पनि तपाईलाई लाइभ स्ट्रिम गर्ने एउटा तपाईको सुविधा दिएको छ। तपाईले त्यो सुविधाको प्रयोग गरेर कुनै पनि कार्यक्रम तपाईले गर्ने कार्यक्रमहरूलाई तपाईले युटुबमा लाइभ प्रसारण गर्न सक्नुहुन्छ। र युटुब, विशेष गरी युटुबमा तपाईले प्रसारण गर्दाखेरि के ख्याल गर्नुपर्छ भन्दा तपाईले प्रसारण गर्ने कुनै पनि कुरा कपिराइट गरेको हुनु हुँदैन, अर्थात् अरू कसैको क्रिएसनलाई तपाईले युटुबमा लाइभ अथवा रेकर्डेड रूपमा अपलोड गरेर तपाईले त्यो गर्न सक्नुहुन्न। यो सबैलाई थाहा भएकै कुरो हो, तपाईलाई थाहा होला नहोला। त्यही भएर तपाईले जुन कुरा यहाँ चाहिँ लाइभ तपाईले युटुबमा लाइभ स्ट्रिम गर्नुहुन्छ त्यति बेला तपाईले अरूको कन्टेन्टलाई तपाईले लाइभ स्ट्रिम गराउन सक्नुहुन्न। युट्युबले त्यसलाई चाहिँ रोकिदिन्छ। त्यही भएर तपाईले त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। र फेसबुकको हकमा अहिलेसम्म त्यस्तो छैन है। तपाईले फेसबुकमा चाहिँ अरूको कन्टेन्टलाई पनि लाइभ तपाईले स्ट्रिम गर्न सक्नुहुन्छ र त्यो मोनेटाइजेसनको कारणले हुने हो। यदि तपाईको मोनेटाइज गरेको छैन भने त्यति समस्या आउँदैन। तपाईले मोनेटाइज गरेको च्यानलमा लाइभ स्ट्रिममा समस्या आउँछ। र तपाईले अब लाइभ स्ट्रिम त गर्ने है, तपाई कसरी गर्ने हेरौँ। र यो भन्दा पहिला र जुन हामी कन्टेन्टमा जानभन्दा अगाडि यदि तपाईले अहिलेसम्म हाम्रो यो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँबाट धेरैभन्दा धेरै तपाईले ज्ञान पाउनुहुनेछ है। धेरै कुराहरू तपाईले यहाँबाट ज्ञान पाउन सक्नुहुन्छ। त्यही भएर तपाईले नेपाली एडिटर्स च्यानललाई तपाईले सब्सक्राइब गर्न नभुल्नु होला। तपाईले youtube.com/surajkumarnp Suraj Kumar NP हानेर यदि तपाईले इन्टर थिच्नुभयो भने तपाई हाम्रो च्यानलमा आउनुहुन्छ र यहाँबाट सब्सक्राइब बटन हुन्छ, यहाँबाट तपाईले सब्सक्राइब गर्न सक्नुहुन्छ। र यदि फेसबुकको लागि www.facebook.com/editvideo edit भिडियोमा गएर पनि तपाईले हाम्रो पेजलाई लाइक गरेर हाम्रो अपडेटहरू तपाईले पाउन सक्नुहुन्छ। र हामी थियौँ लाइभ स्ट्रिमको बारेमा। र फेसबुकले तपाईलाई लाइभ को सुविधा दिन्छ, त्यस्तै गरी तपाईको युट्युबले पनि तपाईलाई लाइभको सुविधा दिन्छ। अब लाइभ कसरी गर्ने भन्दा तपाईको यहाँ तपाई जब लगइन गर्नुहुन्छ युटुबमा तपाई यो देख्न सक्नुहुन्छ है। त्यसपछि तपाई यो आइकनमा यदि क्लिक गर्नुभयो भने यहाँ क्रिएटर स्टुडियो भन्ने छ है, यहाँ क्लिक गर्नुहोस्, क्रिएटर स्टुडियोमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ ड्यासबोर्ड, भिडियो म्यानेजर र लाइभ स्ट्रिम भन्ने छ यो अप्सन, यहाँ क्लिक गर्नुभयो भने तपाईको यो लाइभ स्ट्रिमको प्यानल खोल्छ र यहाँ अहिले अफलाइन भनेर आइरहेछ, यहाँ देख्न सक्नुहुन्छ अफलाइन।
त्यसपछि यहाँ भनिरहेछ लाइभ स्ट्रिमिङ चेकलिस्ट भनिरहेछ। यहाँ तपाईँले पढ्नुभयो भने सेटअप इन्कोडिङ सफ्टवेयर है, भन्न खोजेको लाइभ स्ट्रिम डाइरेक्टली गर्नको लागि जस्तै तपाईँलाई के चाहिन्छ, एउटा तपाईसँग कुनै एउटा सफ्टवेयर चाहियो है। त्यसपछि गएर त्यहाँबाट तपाईँको यदि तपाईँले सफ्टवेयरबाट गर्ने भने सफ्टवेयर चाहियो र सफ्टवेयर यदि क्यामेरा तपाईँको त्यसमा जोड्ने भने क्यामेरा चाहियो, यो कम्प्युटरमा तपाईँले इन गराउनु पर्यो। त्यसपछि त्यसलाई र सफ्टवेयर चाहियो है, त्यसलाई कन्ट्रोल गर्नुको लागि, र इन्कोडर भन्छ त्यसलाई, इन्कोडर सफ्टवेयर चाहियो र त्यसको माध्यमबाट तपाईँले युटुबमा स्ट्रिम गराउने हो। र यो सफ्टवेयर इन्कोडिङ सफ्टवेयर तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। र त्यसको लागि यहाँ भनिरहेछ, यहाँ तपाईँ गाइड टु इन्कोडिङ भनिरहेछ। तपाईँ यहाँ जानुभयो भने यसले केही सफ्टवेयरहरूको बारेमा तपाईँलाई बताउनेछ है। यहाँ थुप्रै सफ्टवेयरहरू छ, जस्तै मोबाइल क्याप्चर, एयर सर्भर, यो मोबाइल डिभाइसको लागि, अनि इल्यागोटो गेम क्याप्चर है, यो इपिफ्यान वेबकास्टर भनेको छ, game show, Wirecast go, Wirecast play है, त्यस्तै गरी एक्स स्प्लिट ब्रोडकास्टर अथवा एक्स स्प्लिट गेम कास्टर भनिरहेको छ है। यीमध्ये तपाईँले कुनै पनि यो पेड सफ्टवेयर हो, तपाईँले चाहिँ यसबाट किनेर तपाईँले गर्न सक्नुहुन्छ भने, र एउटा ओपन सोर्स जसलाई चाहिँ तपाईँले पैसा तिर्नु पर्दैन, फ्रीली पाउनुहुन्छ, त्यो भनेको तपाईँको OBS अर्थात् ओपन ब्रोडकास्ट सफ्टवेयर हो। र यो सफ्टवेयर पाउनको लागि तपाईँ कहाँ जाने भन्दा यहाँ गएर obsproject.com/download है। यदि यो लिङ्कमा तपाईँ जानुभयो भने www.obsproject.com/download तपाईँ जानु, यहाँ जानुहुन्छ र तपाईँले यो OBS को आधिकारिक वेबसाइट हो र यहाँबाट तपाईँले इन्स्टलर डाउनलोड गर्न सक्नुहुन्छ, नभए तपाईँ यदि टोरेन्ट तपाईँसँग छ भने टोरेन्टको फाइल डाउनलोड गर्न सक्नुहुन्छ, अथवा तपाईँले डाइरेक्टली यो जिप फाइल अथवा यो गिटहब तपाईँले यो आफ्नो इच्छाको अनुसारबाट तपाईँले यसलाई लिन सक्नुहुन्छ। र हामीलाई चाहिएको अहिले जिप फाइलमा डाउनलोड गरौँ। यहाँ क्लिक गरेपछि तपाईँको जिप फाइलमा डाउनलोड हुन्छ। यहाँ मैले अलरेडी डाउनलोड गरेर राखेको छु है, र यहाँ मैले अलरेडी डाउनलोड गरेर राखेको छु। यो तपाईँको 159 है, 159 MB को यो फाइल तपाईँले पाउनुहुन्छ र यसलाई तपाईँले राइट क्लिक गरेर एक्सट्र्याक्ट गर्नुभयो भने यी फाइलहरू तपाईँले पाउनुहुन्छ। र यहाँ गइसकेपछि तपाईँ बिनमा जानुहोस्, तपाईँको बिट कुन हो है, 32 बिट अथवा 64 बिट। र यो बिट कसरी चेक गर्ने, तपाईँ यहाँ माई कम्प्युटरमा यदि राइट क्लिक गरेर प्रोपर्टीमा जानु भने तपाईँको यहाँ देखाउँछ है 64 बिट भनेर आएको छ यहाँ। त्यसरी हामीले बिट चेक गरिन्छ। त्यसपछि 64 बिटमा गइसकेपछि यहाँ तपाईँले यो एप्लिकेसन लेखेको यो OBS को आइकन देख्नुहुन्छ, यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यो हाम्रो आउँछ है, यो खुल्छ। त्यसपछि यहाँ के छ भन्दा तपाईँको यो एउटा सिन हो, तपाईँले यसमा ओभरलेको रूपमा सिन तपाईँले यहाँ थप्न सक्नुहुन्छ, एड सिन है, सिन 2 अथवा एड सिन, सिन 3, यसरी तपाईँले थप्न सक्नुहुन्छ भने सिन 2मा तपाईँले के राख्ने, एडमा गएर तपाईँले अडियो इनपुट क्याप्चर गर्न सक्नुहुन्छ अथवा अडियो आउटपुट क्याप्चर गर्न सक्नुहुन्छ अथवा ब्राउज सोर्स है त्यो गर्न सक्नुहुन्छ, अथवा तपाईँले के यहाँ गर्ने डिस्प्ले क्याप्चर है, त्यस्तै गरी गेम क्याप्चर गर्न सक्नुहुन्छ, इमेज राख्न सक्नुहुन्छ, इमेज स्लाइड सो ल्याउन सक्नुहुन्छ। तपाईँले के यसमा क्याप्चर गर्ने हो अथवा के तपाईँले ब्रोडकास्ट गर्दै हुनुहुन्छ तपाईँले यहाँबाट चुज गर्नुहोस्। मैले अहिले डिस्प्ले क्याप्चर गरेँ है। डिस्प्ले क्याप्चर गर्दा बित्तिकै तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो सरी यहाँ डिस्प्ले क्याप्चर आयो, यो दुइटैमा आइरहेछ, यो डिस्प्ले क्याप्चर यहाँ देखाइरहेछ। र अब हामीले सफ्टवेयर सेटअप गरिसकेका छौँ। त्यसपछि गएर तपाईँले हामीलाई अब यहाँ केही त्यहाँ सफ्टवेयर मिलाउनुपर्छ र हामीलाई के चाहिन्छ, एउटा तपाईँले यस स्ट्रिमको टाइटल दिन सक्नुहुन्छ है र त्यसको डिस्क्रिप्सन दिन सक्नुहुन्छ। तपाईँले सेड्युल नेक्स्ट स्ट्रिम गरेर तपाईँले टाइम आफ्नो चाहिँ स्ट्रिमलाई अटोमेटिक यहाँ सेट गर्न सक्नुहुन्छ। र त्यसपछि यहाँ तपाईँले क्याटेगोरी, तपाईँको स्ट्रिम केसँग रिलेटेड छ, film and animation, auto and vehicles अथवा म्युजिक, पेट्स एन्ड एनिमल अथवा क्याटेगोरी यहाँबाट तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले प्राइभेट स्ट्रिम गर्ने हो अथवा अनलिस्टेड अथवा पब्लिक कस्तो गर्ने हो है, पब्लिक देखाउने हो अथवा लिस्टमा नपाएर अनलिस्टेड पार्ने हो अथवा तपाईँले प्राइभेट रूपमा त्यसलाई स्ट्रिम गर्ने हो है, त्यो तपाईँले यहाँबाट राख्न सक्नुहुन्छ। त्यसपछि गएर एकदम इम्पोर्टेन्ट मेनली तपाईँले भुल्नै नहुने कुरा यो सर्भर र यो स्ट्रिम की भनिरहेछ है। यो स्ट्रिम की र सर्भर अति नै कुनै पनि लाइभ स्ट्रिममा यो अति नै आवश्यक हुन्छ। त्यही भएर हामी यहाँ जाउँ र यहाँ गएर सेटिङमा जाउँ है। सेटिङमा गइसकेपछि यहाँ स्ट्रिम सेटिङ भनिरहेछ है। यहाँ गएर स्ट्रिम सेटिङमा त स्ट्रिम टाइप भनिरहेछ, streaming services, custom stream server अथवा स्ट्रिम सर्भिसेस भनिरहेछ। अब यहाँबाट हामीले हेर्ने हाम्रो युट्युबको लागि छ है। हामीले युट्युब चुज गरौँ। यहाँ गएर हामीले कस्टम गरौँ। अब यहाँ गरौँ, कस्टममा गरेर यदि तपाईँले डाइरेक्टली युट्युब स्ट्रिम गर्ने नि यहाँ गएर यसैले दिएको सर्भिसेस तपाईँले युज गर्न सक्नुहुन्छ भने, यदि तपाईँसँग यहाँ यो बाहेकका तपाईँले जस्तै ट्विच टिभी अथवा युट्युबमा अथवा हिटबक्स.टिभीमा, बिम प्रो, डेली मोसन केमा तपाईँले चाहिँ लाइभ गर्न सक्नुहुन्छ यहाँबाट। र यदि यो लिस्टमा छैन भने तपाईँले कस्टममा गएर तपाईँको स्ट्रिम जुन सर्भर छ त्यहाँको युआरएल र स्ट्रिम के हाल्न सक्नुहुन्छ। र हामीले अब त्यही गरौँ, यहाँ गएर सर्भर युआरएल यो हो, यो लेखौँ। अब हामी यहाँ थियौँ सर्भर युआरएल है, यसलाई हामीले कपी गरौँ र यहाँ ल्याएर हामीले यसलाई युआरएलमा पेस्ट गरौँ है। त्यस्तै गरी यो स्ट्रिम के हो, यसलाई हामीले कन्ट्रोल सी थिचौँ, यहाँ कपी भन्ने अप्सन आएन, कन्ट्रोल सी थिचौँ किबोर्डबाट, यहाँ ल्याएर पेस्ट गरौँ है। स्ट्रिम की पनि आइसकेछ। र यहाँ युज अथेन्टिकेट गरेर तपाईँले युजर नेम पासवर्ड राख्न सक्नुहुन्छ, नभए तपाईँले एप्लाई गर्नुहोस्, ओके गर्नुहोस्। यति गरेपछि स्टार्ट स्ट्रिमिङमा एकचोटि क्लिक गर्नुहोस्, कनेक्ट हुँदैछ। यहाँ के भन्यो, could not access the specific channel or stream key, please double check stream key if it is correct भनेर छ। यो मिलेन भनिरहेछ, हामी एकचोटि फेरि हेरौँ यहाँ के भनेछ। स्ट्रिम युजर नेम माग्यो होला सायद, ल युजर नेम हानिदिउँ र एप्लाई गरौँ, ओके गरौँ। अब हेरौँ, अझै मानेन है। हामीले अथेन्टिकेट पनि लियौँ, एकचोटि फेरि हेरौँ, फेरि मानेन है। अरू सेटिङ हेरौँ हामीले, जस्तै यहाँ स्ट्रिममा भनिरहेको छ यो एडभान्समा जाउँ र यदि यसरी दिएन भने हामी यहाँ जाउँ र हामी स्ट्रिम सर्भिसेसमा जाउँ, युटुबमा जाउँ र स्ट्रिम की हामीले यसलाई कपी गरौँ, यहाँ ल्याएर पेस्ट गरौँ, एप्लाई ओके। एकचोटि फेरि टेस्ट गरौँ। हेलो साथीहरू, अब यसमा तपाईको यो कपी भएको थिएन, तपाईले एकचोटि यसलाई रिभिल गरेर यसलाई यसरी कपी गरेर यसलाई फेरि हाइड गर्नुहोस्। र यहाँ हाम्रो सेटिङ यो जुन थियो है स्ट्रिममा ल्याएर त्यसलाई एकचोटि त्यसरी पेस्ट गर्नु होला। अघि पेस्ट भएको थिएन, एउटा समस्या के रह्यो भन्दा तपाईको यसलाई रिभिल गर्नुहोस् र यसलाई कपी गर्नुहोस् है, र यसलाई यहाँ ल्याएर तपाईले पेस्ट गर्नुहोस् है। अनि त्यसपछि बल्ल यसलाई एप्लाई ओके गर्नुहोस्। र अब यति गरिसकेपछि हाम्रो यो सेटअप एकचोटि हाम्रो भएको छ है। त्यसपछि तपाईले स्टार्ट स्ट्रिमिङमा तपाईले टिक लाउनुहोस् है। यो स्टप भइरहेछ, यहाँ सर गइरहेछ है। र यसको केही लगतै तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ एकछिन अफलाइनै देखाइरहेछ, हेर्नुहोला। हामीले यहाँ स्ट्रिम गरिरहेछौँ र यो रातो देखाइरहेछ, यसको अर्थ हाम्रो कनेक्सनमा समस्या छ। एकचोटि यसलाई हामीले रिस्टार्ट गरौँ, सरी रिफ्रेस गरौँ। ल, यो हाम्रो हरियो आइरहेछ, स्टार्टिङ भन्यो, you're live भनेर यहाँ आइरहेछ र यो प्ले हुँदैछ। यहाँ देख्नुभयो, हाम्रो यहाँ लोगोसहित आएको छ। ल देख्नु, अब हामी यहाँ लाइभ छौँ, हाम्रो यो लाइभ गइरहेछ है। र यदि तपाईँले यो चाहिँ आफ्नो साथीभाइलाई सेयर गर्नुको लागि यहाँ छ है भिडियो युआरएल भनिरहेछ, तपाईँले यसलाई कपी गर्ने हो र तपाईँले आफ्नो साथीभाइलाई पठाउने हो, अथवा तपाईँले यहाँ गएर यसलाई यहाँ पेस्ट गर्नुहोस्। त्यो यो तपाईँको एडमिन प्यानल हो, तपाईँले आफूले जहाँबाट लाइभ गर्दै हुनुहुन्छ यहाँबाट यो तपाईँको ड्यासबोर्ड हो भने तपाईँले यसलाई त्यो युआरएललाई लानुभयो भने यो अरूले देख्ने ठाउँ, Sorry
You need a website. Why not do it yourself? With Wix, you can create your own professional website.
Skip गरौँ। ल हेर्नुहोस्, यो हाम्रो लाइभ, यो लाइभ हो, यो लाइभ गइरहेछ है। तपाईँले यहाँबाट लाइभ वान वाचिङ now भनिरहेछ, कतिले हेर्छन् यहाँ देखाउँछ। र यदि तपाईँले यसलाई आफ्नो वेबसाइटमा इम्बेड गर्न चाहनुहुन्छ भने सेयरमा जानुहोस्, इम्बेड यो कोड लगाएर तपाईँले आफ्नो ब्लग वेबसाइटमा तपाईँले यही लाइभ स्ट्रिमलाई राख्न सक्नुहुन्छ। र यसलाई कसरी गर्ने भन्ने हामीले अघिल्लो भिडियोमा गरिसकेका छौँ, त्यो हाम्रै च्यानलमा हेर्न सक्नुहुन्छ। यसरी यो सबै लाइभ गइरहेछ, यहाँ हामीले जे गरिरहेछौँ त्यो अहिले लाइभ यसरी गइरहेछ। केही समयको फेर पर्छ पक्कै नै। त्यसपछि गएर तपाईँले एउटा कुरा के ख्याल गर्नु पर्यो, मोनिटाइजेसनमा गएर त्यसलाई मोनिटाइज गर्न सक्नुहुन्छ तपाईँले। अघि किन एड आयो भन्दा मोनिटाइज हामीले अन गरेका छौँ र यहाँ एडभान्स सेटिङमा गएर तपाईँले यो यसलाई चाहिँ एड सेटिङ गर्न सक्नुहुन्छ। र बेसिक इन्फो यही नै भयो र यही तरिकाले तपाईले चाहिँ लाइभ स्ट्रिम युटुबमा गर्न सक्नुहुन्छ। र यसलाई मैले अहिले स्टप स्ट्रिमिङ गरिदिएँ। ल, यसरी आज हामीले सिक्यौँ कि हामीले यो युटुबमा कसरी हामीले लाइभ गर्ने भनेर तपाईले हेरिसक्नु भएको छ। अहिले हामी अफलाइन भयो, यहाँ तपाईले स्टप गर्दै बित्तिकै यो अफलाइन मोडमा जान्छ र यो हाम्रो पछि गएर हाम्रो यता ड्यासबोर्डमा भिडियो म्यानेजरमा है, यो केही समय लाग्ला यहाँ देखाउनलाई, तपाईको सेभ भएर बस्छ यहाँ आएर है। हामी क्यान्सल गरेका थियौँ। यसरी हामीले चाहिँ लाइभ स्ट्रिम गर्न सकिन्छ, कुनै पनि तरिकाले हामीले लाइभ स्ट्रिम गर्न सकिन्छ भन्दै आजको लागि यति नै। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यदि यसमा केही नबुझेको कुराहरू छन् भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको लागि यति नै। धन्यवाद।